एक हप्तामा खाली गर्नुपर्छ भनेपछि जुट मिलको जग्गा सशस्त्रले पनि ओगटेर राखेको छ, त्यो पहिला खाली गराउनुहोस्, त्यसपछि यो एरिया खाली गराउनुहोस्।
मोरङ जिल्लामा पनि सार्वजनिक र निजी जग्गाहरूको अतिक्रमण भएको सूचना प्राप्त भएको छ।
तपाईँहरूले भन्नुहोस् त, हामीहरूलाई किन खाली गर्ने? हामीहरूले पुर्खाले सबैजना हो।
जतिखेर खाल्टो थियो भने त्यतिखेर कुनै सरकार थिएन।
हामी त
अहिले खाल्टो भरिभरि मान्छे बसेको छ, दुःख सुख काटेर। अनि यो के हो? सरकारको यही नियम हो।
विराटनगर जुट मिलको जग्गा जबरजस्ती रूपमा अतिक्रमण गरेको, कब्जा गरेको हुँदा उक्त जग्गा खाली गराइ पाऊँ भनी विराटनगर जुट मिलबाट निवेदन प्राप्त भएको छ जिल्ला प्रशासन कार्यालयलाई।
विराटनगर महानगरलाई जुट मिलले कुनै पनि आधिकारिक पत्र पठाएको छैन, हैन? हटाउने भन्ने विषयमा हामीलाई सूचना छैन।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
सरकारको 100 दिने कार्य योजना अन्तर्गत देशभर अहिले अतिक्रमित सरकारी जग्गाको खोजी तथा व्यवस्थापन अभियान तीव्र बनाइँदै लगिएको छ। केही दिन अघि मात्रै काठमाडौँ थापाथली स्थित मनहारा सुकुम्बासी बस्तीमा डोजर लगाएर त्यहाँका मानिसहरूलाई हटाएको थियो। त्यसपछि अहिले सरकारले मुलुकभरका सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरेका ठाउँहरूको खोजी कार्यलाई तीव्रता दिएको छ। यसैबीच मोरङ जिल्लामा पनि सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका स्थानहरूको विवरण सङ्कलन कार्य अघि बढाएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङका सबै पालिकालाई पत्राचार गर्दै आफ्नो क्षेत्रभित्र रहेका अतिक्रमित सरकारी तथा निजी जग्गाको लगत पठाउन आग्रह गरेको छ। प्राप्त विवरणका आधारमा अतिक्रमणको वास्तविक अवस्था पहिचान गरी आवश्यक प्रक्रिया अगाडि बढाइने जनाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाका अनुसार जिल्लाका विभिन्न स्थानमा सरकारी र सार्वजनिक जग्गा अतिक्रमण भएको पाइएकाले पालिकाहरूलाई लागतको माग गरिएको छ। उहाँका अनुसार प्राप्त विवरणपछि वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासी छुट्याएर मात्रै कारबाही अगाडि बढाइनेछ।
मोरङ जिल्लामा पनि सार्वजनिक र निजी जग्गाहरूको अतिक्रमण भएको सूचना प्राप्त भएको छ। त्यसको आधिकारिकताको लागि हामीले सबै मोरङ जिल्लाका सबै पालिकाहरूलाई सोधेर पठाएका छौँ। त्यो पालिका अन्तर्गत कुनै सरकारी अथवा निजी जग्गाको अतिक्रमण, जबरजस्ती हिसाबले कब्जा गरिएको, अतिक्रमण गरिएको लगत पठाउन माग गरिएको अवस्था छ र सम्पूर्ण पालिकाहरूबाट लगत प्राप्त भएपछि त्यो विषयमा हामीले थप अनुसन्धान गर्ने नै छौँ।
यता विराटनगर जुटमिल क्षेत्रको जग्गा अतिक्रमणबारे जुटमिल प्रशासनले जिल्ला प्रशासनमा निवेदन दिएको जानकारी समेत उहाँले दिनुभयो। तर सो क्षेत्रमा बसोबास गरिरहेका सुकुम्बासीलाई एक हप्ताभित्र हटाउने हल्ला मात्र भएको र आधिकारिक निर्णय नभएको बताउनुभयो।
विराटनगर जुट मिलको जग्गा जबरजस्ती रूपमा अतिक्रमण गरेको, कब्जा गरेको हुँदा उक्त जग्गा खाली गराइ पाऊँ भनी विराटनगर जुट मिलबाट निवेदन प्राप्त भएको छ जिल्ला प्रशासन कार्यालयलाई। यो विषय सुकुम्बासी अथवा अनधिकृत कब्जाको विषयमा चाहिँ एक्कासी गएर डोजर चलाउने, हटाइहाल्ने भन्ने हुँदैन। सर्वप्रथम त को सुकुम्बासी हो, वास्तविक सुकुम्बासी हो, को सुकुम्बासी होइन भनेर छुट्याउनु पर्ने हुन्छ। कुनै व्यक्तिको जग्गा जमिन छ अन्यत्र स्थानमा, उसको ब्याङ्क ब्यालेन्स छ र उसले अनधिकृत रूपमा कब्जा गरेको छ भने त्यसलाई सुकुम्बासी भन्न मिल्दैन। सर्वप्रथम त्यहाँ बसेका विराटनगर जुट मिलमा अतिक्रमण गरेर बसेका व्यक्तिहरूलाई सर्वप्रथम क्याटेगोराइज गरिन्छ। उनीहरूको नाम नामेसी विवरण प्राप्त भए पश्चात उनीहरूको छानबिन गर्छौँ। छानबिन गरे पश्चात पहिले सुकुम्बासी र सुकुम्बासीको नाममा कब्जा गर्ने चाहिँ अन्य अतिक्रमण गर्ने व्यक्तिहरूलाई पहिले छुट्याइन्छ। छुट्याइसकेपछि लगत निकालिन्छ र सूचना जारी गरिन्छ। यसको लामो प्रक्रिया छ। यो तत्काल डोजर चलाइहाल्ने, तत्काल हटाइहाल्ने भन्ने कुरो हुँदैन र सुकुम्बासीलाई त्यहाँबाट विस्थापन गर्दा पनि उनीहरूको उचित व्यवस्थापन प्रबन्ध गरेर मात्र हटाउने नीति लिन्छ राज्यले।
यता विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीले जुटमिल अन्तर्गत हडताली हाट क्षेत्रमा रहेका सुकुम्बासीलाई तत्काल हटाउने बारे कुनै आधिकारिक पत्र प्राप्त भएको छैन। तर जिल्ला प्रशासनले भने उक्त क्षेत्रमा कति वास्तविक मजदुर र सुकुम्बासी बसोबास गर्छन् भन्ने यकिन विवरण माग गरिएको उहाँले बताउनुभयो।
विराटनगर महानगरलाई जुट मिलले कुनै पनि आधिकारिक पत्र पठाएको छैन, हैन? हटाउने भन्ने विषयमा हामीलाई सूचना छैन। सिडिओ कार्यालय मार्फत चाहिँ नि डेटा सङ्कलन, कति कति चाहिँ नि त्यहाँनिर सरकारी जग्गामा बसोबास गर्ने कति हुनुहुन्छ, कहिलेदेखि बसोबास गर्दै हुनुहुन्छ भन्ने कुरा डाटा मागेको छ। त्यो डाटा चाहिँ नि हामीले अहिले सङ्कलन प्रक्रियामा छ, त्यो पठाउँछौँ।
अहिले तुरुन्तै महानगरले चाहिँ कुनै पनि सुकुम्बासी हटाउने, जुटमिलका बस्ती हटाउने यस्ता किसिमका नीति लिएको छैन।
हाल उक्त क्षेत्रमा 1000 भन्दा बढी परिवार बसोबास गर्दै आएका छन्। महानगरपालिकाले नक्कली सुकुम्बासी भन्दा पनि वास्तविक सुकुम्बासीको संरक्षणमा जोड दिने नीति लिएको उपप्रमुख कार्कीले स्पष्ट पार्नुभयो। तर यता जुटमिल अन्तर्गतको विराटनगर 15 हरिनगरा भट्टाका सुकुम्बासीले भने इँटा भट्टाको खाल्डोहरू पुरेर वर्षौंदेखि बसोबास गर्दै आएकाले हामीहरूलाई हटाउन नहुने उनीहरूले यसरी आक्रोश व्यक्त गरे।
हामीहरूले पुर्खाले बसेको यहाँ, यहाँ खाल्डो भरे भरे हामीहरूले यहाँ बसेको हो त किन हामीले खाली गरे?
भट्टाको जमिन हो यो, भट्टाको जमिन हो, मान्छे डुब्थ्यो।
तपाईँहरू भन्नुहोस् त, हामीहरूलाई किन खाली गर्ने? हामीहरूले पुर्खाले सबैजना हो।
जतिखेर खाल्डो थियो भने त्यतिखेर कुनै सरकार थिएन।
हामी त
अहिले खाल्डो भरिभरि मान्छे बसेको छ, दुःख सुख काटेर। अनि यो के हो? सरकारको यही नियम हो? सरकारको यो नियम त होइन कि गरिब गुरुवालाई यहाँ निकाल्ने हो। यहाँबाट किन निकाल्ने? हामी कहाँ जान्छौँ? नानीहरू सानो सानो नानी लिएर कहाँ जान्छौँ हामी? यहाँ कति वर्षसम्म बसेको छौँ?
तपाईँहरूको आफ्नो आफ्नो व्यक्तिगत जग्गा कतै छैन, यति मात्रै हो यसमा।
छैन, हाम्रो केही छैन। यति हो, जे हो यही हो।
कतिपयले भने जुटमिल अगाडिको जग्गाहरू कौडीको भाउमा बेचेकाले तिनीहरूको पनि पहिला सरकारले छानबिन गर्नुपर्ने समेत उनीहरूले माग राखे। यो पनि हेर्नुहोस्।
हटाउने हो भने अगाडिको जुन यत्रो यत्रो बिल्डिङ छन् त्यो कसरी नम्बरी भयो र हामी कसरी नम्बरी सुकुम्बासी भयौँ? हामी त जुट मिल्ने, मेरो बाउ बाजे सासू ससुरा मेरो बुढा सबै त काम गरेको यही हो। जानु कहाँ? होइन, हामी जानु कहाँ? त जाने मान्छेलाई बाटो देखाउनु पर्यो।
तपाईँको त्यो जुटमिलको जुन अगाडि जुन एउटा घरहरू जुन बनाइएको छ त्यो भनेको जुटमिलको जग्गा हो।
35 लाखमा बेचेको,
हस्पिटल थियो त्यहाँ, हस्पिटल थियो, हस्पिटल।
यदि हामीलाई कौडीको भागले यो जग्गा बेच्छ भने हामी पनि किनेर यो जग्गामा बस्छौँ, तर यो ठाउँ छोड्दिनँ, यो ठाउँ हामी छोड्दिनँ। कौडीको भागमा किनेर हामी बस्छौँ। जुन तरिकाले कौडीको भागमा अगाडि
भनेपछि सरकारले त्यो जग्गा पनि कब्जा गर्नु पर्यो।
पैसा खाएर दुईतिर पैसा दलालहरूले।
तपाईँहरूको भनाइ के छ भने त्यो सरकारले त्यो जग्गा पनि कब्जा गर्नु पर्यो, त्यो घर पनि भत्काउनु पर्यो।
भत्काइदिन्छ भनेर नोटिस।
हो दर्शकवृन्द, अन्तमा के मात्र भन्न चाहन्छौँ भने सुकुम्बासीलाई हटाउने नाउँमा वास्तविक सुकुम्बासीलाई न्यायोचित व्यवस्थापन गरिनुपर्छ। तर जसले सुकुम्बासीको आडमा हुकुम चलाएर बसेका छन् तिनीहरूलाई तत्काल होइन आजभोलि नै बालेन सरकारले हटाउनुपर्छ। Our Biratnagar dot इनका लागि प्रेम देवान, विराटनगर।